जान लागेको, पानी पनि सिमसिम परिरहेछ। यस्तो छ, यस्तो छ हालत। भारी बोकेर अनि मासु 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 खाने हो, मासु खाने। साथीहरू हेर्नु, अम्बक Organic. Hi everyone, welcome back my YouTube channel Sarita Salimbu. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आशाको साथमा आज मैले नयाँ ब्लग लिएर आएको छु। सो साथीहरू, अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर हजुरहरूले देखिसक्नुभयो होला। सो अनि हाम्रो गाडी चाहिँ आइसकेको छ, अब हामी चाहिँ जान लागेको। सो साथीहरू, अनि लाइक भमिटिङ कम हुने दबाई खाएको, अलिकति साइड इफेक्ट देखाएको छ। सो कस्तो दिनदिन निन्द्रा लागिरहेको छ। बाबु चाहिँ भर्खर उठ्यो सुतेर, छिटो उठ्यो होइन। अनि सो हाम्रो साथीहरू, हाम्रो ब्याग चाहिँ रेडी पारिसकेको छ, मम्मीले नानीले चढाउँदैछ। सो अनि आजको मेरो चाहिँ यस्तो छ। सो साथीहरू, अनि यहाँनिर चाहिँ कोलाको बोट एकदम धेरै कोला पनि फलिरहेछ। हामी चाहिँ बस्छौँ अब।
खोलामा यस्तो दिन राम्रो।
कहाँ ल्याएको बाइक पनि हतार बिचारीले। कतिखेर पुगिन्छ जस्तो लागिरहेको छ। अनि सो साथीहरू, अनि हामी चाहिँ खाना खायौँ, अनि त्यही भएर अब हामी जान लागेको। पानी पनि सिमसिम परिरहेछ। यस्तो छ आजको वेदर। साथीहरू, अनि हामी चाहिँ गाउँ पुगेको, अनि रोडदेखि हिँडेर हामी चाहिँ थोरै हिँड्नुपर्छ नि त। अनि यस्तो छ हालत, भारी बोकेर, अनि अरू भारी चाहिँ बोक्नु सकेनौँ, त्यही भएर छोडेको छौँ। अनि उता नानीले पनि बोकिरहेको छ, तल हामीले छोडिरहेको छौँ। उयो तलको चाहिँ महिला दाईको घर हो। साथीहरू, अनि हाम्रोमा चाहिँ इस्कुसको बोट चाहिँ यस्तरी हुन्छ, देख्नुभयो छ। यता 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 झ्याङै छ, अनि ओखरको बोट पनि छ यहाँनिर। सेवारो, ओ my God साथीहरू हेर्नु, रुख टमाटर यसरी फलेको छ, देख्नुभयो होला रुख टमाटर। सो अनि साथीहरू, म चाहिँ घर आउने बित्तिकै घुमिरहेको छु, मेरो घर वरिपरि के के छ छैन भनेर। अनि यसो साथीले होइन ग्रिन देखिरहेछ सबै चारैतिर, हेर्नु न कस्तो हरियाली भएको। अनि म चाहिँ मेरो घर वरिपरि चाहिँ के छ फलफुलहरू भनेर हेरिरहेको छु, किनभने सानोमा अब यहीँनिर हुर्केको नि त, अनि मलाई थाहा छ कहाँ के छ भनेर। अनि यसो साथीहरू, म चाहिँ जाँदैछु। अम्बक पाकेको छ साथीहरू, हेर्नु अम्बक, वाउ अर्ग्यानिक। अब बोटमा फलेको त सबै हुन्छ अरे नि त, त्यही भएर म चाहिँ यत्तिकै नदिई यत्तिकै खानेछु। मिठो। हेर्नु न साथीहरू, रातो भएको चाहिँ एकदम धेरै मिठो हुन्छ। इस्कुस पनि पाकेको छ, कसै फलेको छ है, सानो सानो खालको। यो खालको चाहिँ एकदम धेरै मिठो हुन्छ। बजारमा फर्सीहरू होइन, फर्सीहरू किन्नुपर्छ आधी आधी पारेर। यहाँनिर चाहिँ यति धेरै फलेको हुन्छ, अनि लास्टमा चाहिँ काटेर सुँगुरलाई दिनुपर्छ क्या। एकदम धेरै मिठो। सो हाम्रो सुँगुरको घर चाहिँ यहाँनिर छ, घर नजिकै छ। यो चाहिँ मेरो मूल घर हो, म जन्मेको घर यही हो। कसलाई थाहा छैन भने सुन्तलाको बोट चाहिँ यही हो, सुन्तला फलिरहेछ। अहिले चाहिँ पाक्ने बेला भएको छैन नि त, सिजन भएको छैन तिर कार्तिक मङ्सिरतिर। साथीहरू, अनि हाम्रोमा चाहिँ रुख टमाटर चाहिँ के साह्रो फलेको, आमा मलाई नै धाहा लागिसक्यो। उता पनि सुन्तला फलिरहेछ है। यो चाहिँ मासु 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 खाने हो, मासु खाने हो। दसैँ लाग्यो हाम्रोमा चाहिँ साथीहरू। अनि म चाहिँ आज आउने बित्तिकै मम्मी र मैले चाहिँ यो सिक्युरिटीको सेवा गरेको, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाएन। सो आजलाई चाहिँ मेरो भिडियो यति नै हो भन्दै सबैजनालाई टाटा, बाई बाई।
तोरी त्यसको खाना। एमे जने मामु कि आमा।